जोरो लसो फ्याफुल्ला दर्शक नमस्कार। सम्पूर्ण दर्शक वृन्दहरूमा भनेमा हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शक वृन्दहरू आजको विषयवस्तुतिर। अझ पनि सुरुमै हाम्रो भुन्टी नानीले आफ्नो सासू र नन्दलाई पुलिस ल्याएर समातेर लगेर गएको दृश्य देखाउँछ भने सासु आमाले बाटोमा उतापट्टि फर्केर पुलिसको हातमा समाउँदा समाउँदै तिमीलाई छोड्दै छोड्दिनँ, तिमीलाई आज चाहिँ छोड्दै छोड्दैन भन्दै निकै दारा किटी किटी दारा किटी किटी उहाँहरू चाहिँ भुन्टी नानीलाई हेरेर ठुल्ठुलो आँखाले हेर्दै रिसाउँदै कराउँदै हुन्छ। तँलाई मैले दुःख गरी गरी कमाएको सम्पत्ति मेरो घरमाथि त रजै गरेर बस्नेलाई म यहाँबाट फुस्केर आओस् न, तँलाई छोड्दैन भन्दै रिसाएर जानुहुन्छ भने हाम्रो भुन्टी नानीले भित्तामा ढेसेर ढोकानिर बसेर ठुलो आँखा हेरेर एउटा आँखा झिम्म झिम्काएर बल्ल खानुभयो। बुहारीलाई हेला गर्ने, बुहारीलाई हेप्ने, मान्छे जस्तो नगर्ने, पशुलाई जस्तो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, छोरालाई नाना थरी कुरा लगाउने, गर्भावस्थाको बेलामा बुहारीलाई हेला गर्नेको फल बल्ल पाउनुभयो भनेर यस्तै यस्तै कुराहरू गरेर आँखा झिम्काएर पठाउनुहुन्छ भने सासू चाहिँ म तिमीलाई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन भन्दै अझै धारा किट्दै रिसाएर त्यहाँबाट जानुहुन्छ भने झस्याङ्ग भएर बिउजिनु हुँदो रहेछ। दर्शकवृन्दहरू, यो दृश्य सबै भुन्टी नानीको सासू बालकुमारीज्यूले देख्नुभएको हुँदो रहेछ। अनि अझै चिच्याउँदै तिमीलाई छोड्दैन, तिमीलाई छोड्दैन भन्दै चिच्याउनु भएको हुन्छ भने आफ्नो छोरी आएर आमा आमा उठ्नु न आमा, हजुरलाई के भयो, आमा हजुरलाई के भयो, उठ्नु न भन्दै आफ्नो छोरीले उठाउनुहुन्छ। अनि फेरि झस्याङ्ग भएर रुँदै, कहिले नरुने मान्छे, जहिले रिस उठ्ने मान्छे, त्यो दिनमा भने रोएर छोरीलाई लौ न छोरी भुन्टीलाई लिन जाऊँ, भुन्टीलाई लिन जाऊँ, यसले त मैले सपनामा देखेको जस्तै गर्यो भने त हामीलाई त बर्बाद पार्छ, लौ न लौ न भन्नुहुन्छ। छोरी भने आमा हिजो भने हजुरले कति थरी गरेर, कति थरी षड्यन्त्र रचेर कसरी जसरी तसरी बुहारीलाई घरबाट निकाल्नु भयो भने आज किन र आमा त्यही बुहारीलाई लिनु जाने भनेर तपाईँ रुनु भएको, अनि किन बरबराएर बस्नु भएको आमा भनेर छोरी पनि तर्सिनुहुन्छ भने हेर छोरी त्यो सोझी छ भनेर हामीले कति हेला गर्यो, कति हेप्यो, भोलि मेरो सपना साँचो भयो भने त हामीलाई उल्टै फसाउँछ, मैले नराम्रो सपना देखेछ छोरी, लु लु त तिम्रो बाबालाई तुरुन्तै फोन लगाएर घर आइज भन त छोरी, त्यो भुन्टीलाई लिन जानु पर्यो भनेर भन्नुहुन्छ। भने भूमिका नानीले या आमा केही पनि हुँदैन कि तपाईँ ढुक्क भएर बस्नु न भनेर भन्नुहुन्छ। दर्शकवृन्दहरू, आज पनि सपनाको कुराले गर्दा पनि अलिकति कतै इज्जतको बारे सोच्नुहुन्छ कि भन्ने लागिरहेको छ। हाम्रो बालकुमारी सासुआमा, भुन्टी नानीको सासुआमा भनौँ, अझ पनि आफ्नो बुढालाई फकाउँदै बुहारी लिन भनेर माइत जानुलाई तयार हुनुहुन्छ। अनि सासु र बुवाले पनि भन्नुहुन्छ तिमीले फेरि पहिलाको जस्तै बुहारीलाई दुःख पाउँदैनौ नि, नत्र भने त म त जान्न, छोराले पनि लिन जानु पर्दैन भनिसकेको छ, म त जान्न भनेर भन्नुहुन्छ। होइन कि होइन, जाउँ न बुढा जाउँ भन्दै निकै मिठो मिठो कुरा गर्दै फकाई फकाई सम्धि गाउँमा जानुहुन्छ। भने यता भुन्टी नानीलाई सबैजनाले नाना थरी कुरा गरिसक्नु भएको हुन्छ। दर्शकवृन्दहरू, बुढाले कुट्यो अरे, सासूले कुट्यो अरे, नन्दाले हेला गर्यो अरे, घरबाट लखाट्यो अरे, सुन गरगहना सबै खोसेर लुम्री र झुम्री बनाएर पठायो अरे, अब यसले दुःख पाउँछ भन्दै गाउँभरि हल्ला हुन्छ। भुन्टी नानीको बुवा भने आफ्नो छोरीलाई खुलाउन भनेर कुखुराको भाले खोज्दै गाउँ गाउँ डुल्नुहुन्छ भने कुखुराको भाले त पाउनु त कता नका, गाउँभरिको मान्छेहरूको कुरा सुन्दा सुन्दा दिक्क वाक्क लागेर आउनुभएको हुन्छ। अनि फर्केर आउनुहुन्छ घरमा कुखुरा नलिकन भने दर्शकवृन्दहरू, हाम्रो भुन्टी नानी एक्लै रुँदै रुखको झरामा बसिरहनु भएको हुन्छ। बुवा र आमा पनि झगडा गर्नुभएको देखेको गाउँभरिको मान्छेले नाना थरी कुरा काट्यो, भोलि तुरुन्तै छोरीलाई पुऱ्याउन जान्छु भनेर बुवाले भन्नुभएको कुराहरू सम्झिँदै म त मरेकै ठिक हुने रहेछ, न माइतीको हुन सके न घरको हुन सके, बुवा र आमाले टाढा बिहा गरेर दिनुभयो, घर गरेर खान्छु भनेर सोचेको थिएँ, न बुढाले राम्रो गर्नुभयो, न सासू ससुराले, न देवर नन्दाले, बरु म त मरेको भए ठिक्क हुने रहेछ, म त मरेकै ठिक हुने रहेछ भन्दै यस्तै यस्तै कुराहरू सोच्दै बिचारी भुन्टी नानी सोझी अनपढ मान्छे इमान्दार असल भए पनि के गर्नु र दर्शकवृन्दहरू, धन सम्पत्तिले आँखा छोपिएपछि असल मान्छेको यो ठाउँमा कुनै पनि महत्त्व हुँदैन रहेछ भन्दै रुँदै गर्नुभएको दृश्य देखाउँछ। अनि त्यतिकैमा जमुना दिदी र आमाले पनि खोज्दै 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 जताततै मेरो छोरी मेरो छोरी भन्दै आमा रुँदै रुँदै खोज्नुहुन्छ त जङ्गलमा बसिरहनु भएको भेटाउनुहुन्छ। अनि आमाले फकाई फकाई सोध्नुहुन्छ, भन त तिमी यसरी हिँड्ने मान्छे त होइन, यसरी भागेर हिँड्ने मान्छे त होइन छोरी, भन त भनेर फकाउँदा फकाउँदा बल्ल बल्ल भन्नुहुन्छ, हो आमा मलाई सबैले नराम्रो गर्छ, भात खान दिँदैन, सुतेर बसेको ठाउँमा नि थर्काउन आउँछ, यस्तो गाह्रो हुँदा पनि कति काम गर्छु, काम गर्दा पनि गरेको देख्नुहुन्न। पोइ बुढो श्रीमानले पनि तरुनीको पछि पछि लाग्दै हिँड्नुभएछ, सासूले भात खानु नदिँदा नन्दाले पनि पहिला पहिला त माया गर्नुभएको जस्तो हुन्थ्यो, देवारले पनि राम्रै गर्नुहुन्थ्यो, अहिले त सबैजनाले मलाई नराम्रो सोच्नुहुन्छ आमा भन्दै रुनुहुन्छ। अनि त्यत्तिकैमा दर्शकवृन्दहरू, यता हाम्रो भुन्टी नानीको घरमा भुन्टी नानीको सासू र ससुरा भने आफ्नो बुहारीलाई लिन भनेर आउनुभएको हुन्छ। सम्धा सम्धिनीको छेउमा छुच्ची बालकुमारी सासूज्यूले निकै चिप्लो घसी घसी बोल्नुभएको हुन्छ। मलाई त भुन्टीलाई देखेन भने कति न्यास्रो लागेर घरमा बस्नै सकिनँ सम्धि बुढा, त्यही भएर लिन आएको, मेरो बुहारीलाई पठाइदिनुहोस्, फकाई फकाई पठाइदिनुहोस् न है भन्दै नाना थरी चिप्लो घस्दै हुनुहुन्छ भने भुन्टी नानीको ससुरा अचम्म मानेर हेरिरहनु भएको हुन्छ। पक्कै पनि मेरी बालकुमारी यस्तै असल हुन्छ त, पक्कै बदलियो त यसको मन, यसको मन साँच्चीकै बदलियो त भन्दै निकै अचम्म मानेर आफ्नो बुढीले भनेको कुराहरूमा हो नि हो नि भन्दै सही थप्दै बस्नुहुन्छ भने भुन्टी नानीको बुवा माफ गर्नु सम्धिज्यू, छोरी त भागेर आइछ भन्दै थिए, फोन लगाऊ भनेर फोनमा नि खण्ड छैन भनेर फोन लगाउनु नि मानेन, के गर्नु सम्धिज्यू, फकाइ फकाइ लानु पुऱ्याउनु खोजेको जानै मानेन भन्दै हुनुहुन्छ भने उता भुन्टी नानीको आमाले सबै कुरा थाहा पाइसक्नु भएको हुन्छ आफ्नो छोरीलाई सम्धि परिवारहरूले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने बारे। अनि भुन्टी नानीको बुवा यता माफी माफ दिनु होला भन्दै बस्नुहुँदाखेरि माफी होइन हजुर, यिनीहरूलाई त सजाय दिनुपर्छ, मेरो छोरीलाई त्यसै यस्तो गर्नु पाउँछ भन्दै निकै ठुलो ठुलो स्वर गर्दै आउनुहुन्छ भने फेरि भुन्टी नानीको सासूले नरम भएर मनभित्रभित्र धारा किटेर रिसाए पनि रिस उठे पनि आफ्नो इज्जत जोगाउनुको लागि आफ्नो सम्धि सम्धिनाहरूसँग होइन हजुर, घरसँगै भएपछि त अलिअलि त कराउने त भइहाल्छ, मैले त आफ्नै छोरी सम्झेर कराएको, यसको मन दुखेछ अनि भागेर आएछ, घर पठाइदिनु, मेरो त बुहारी यस्तो दुई जिउको बेलामा गाउँको मान्छेले नि माइत पठाइछ भन्छ, हेर्नुहोस् हामीले यसलाई धेरै माया गर्छौँ, पठाइदिनुहोस् सम्धिज्यू, मेरो बुहारीलाई पठाइदिनु, आजै लगेर जान्छु भनेर भन्नुहुन्छ। अनि जानुहोस् जानुहोस् न त, जाऊ न त, जाऊ छोरी जाऊ, यसरी सासु ससुरा दुईजना भएर लिन आउनुभएछ, मैले भोलि बिहानै पुऱ्याउनु जान्छु भनेको थिएँ, जाऊ त नि भनेर भन्नुहुन्छ। अनि फेरि एकछिनपछि भुन्टी नानीको बुवा र आमाले सम्धि सम्धिनाहरू नआउनु भएको नि धेरै भयो, आज आउनुभएछ, 2-4 दिन बस्नु, मैले छोरीलाई मिठो पनि खुलाउनु पाएको छैन, एकछाक मिठो बनाएर खाम्ला सबैजना मिलेर भनेर भन्नुहुन्छ भने हेर न झुम्रीको सन्तान लुम्रीको सन्तानले मिठो खाने रे घर यस्तो छ भनेर भित्रभित्र धारा किट्नुहुन्छ। यस्तो गरिब यस्तो कङ्गालीको अगाडि मैले माफी माग्नु परिरहेको छ, मेरो दिन मेरो दशा भन्दै मन मनमा रिसाएर फेरि मक्खै पारेर बाहिरी भने चिप्लो घसेर होइन सम्धिनीजी अझै जानुपर्छ, छोरी घरमा एक्लै छे, त्यत्रो ठुलो घरमा त्यो डराउँछ, हामी त अझै जानुपर्छ भनेर भुन्टी नानीलाई हिन्की हिन पार्नुहुन्छ दर्शकवृन्दहरू। अनि कपडा फेरेर जानु भनेर जमुना दिदीले भन्नुहुन्छ भने आफ्नै घर जानुलाई पनि के को कपडा फेर्नु पर्यो, त्यही पनि मेरो भुन्टुलाई जे लगाए नि सुहाउँछ भनेर सासु आमा निकै मस्किँदै चिप्लो घस्दै हुनुहुन्छ दर्शकवृन्दहरू। अनि नभन्दै बिचारी भुन्टी नानी घरमा बस्दा लाउने कपडामै सासु ससुराले लगेर जानुहुन्छ। अनि यता हाम्रो भुन्टी नानीको आमा रुँदै रुँदै गए, मेरो छोरी यिनीहरूले फेरि के गर्ने हुन्, के षड्यन्त्र रच्ने हुन् भनेर भन्नुहुन्छ। अनि बुवाले चाहिँ नरौ न नरौ, त्यत्रो माफी मागेर लगिसकेपछि त भनेर भन्नुहुन्छ। उतातिर गाउँको दुईजना दिदीबहिनीहरू कपालमा जुम्रा हेर्दै बसिरहँदै त्यही भुन्टी नानीको कुरा काट्दै हुन्छ दर्शकवृन्दहरू। त्यसलाई त यसलाई गरेको रे, त्यसलाई त लहाटेको रे घरबाट, त्यसको पहिले त केटीको पछि हिँड्छ रे भन्ने कुराहरू पनि गर्दै कुरा काट्दै हुन्छ भने यता भुन्टी नानी घरमा पुगिसक्नु भएको हुन्छ। सासु आमाको मनमा ठुलो रिस उठिरहेको हुन्छ, यसलाई त माथि पुऱ्याउनु पर्छ, त्यहाँ पो इज्जत जोगाउनुको लागि लिएर आएको, यसले के भनेको छ, मैले बच्चा पाउनु दियो अनि त्यहाँबाट तिमीहरूलाई बदला लिन्छु भनेको छ, यसलाई त बच्चा यसको बच्चा निस्किनै दिनुहुन्न भनेर भर्याङतिर तेल लगाएर भुन्टु भुन्टु जाऊ त सासु र बुवालाई उहाँ बगैँचामा पानी लिएर जाऊ भनेर सिकाएर त्यहाँ पठाउनुहुन्छ। भुन्टी नानी पनि खुसी हुँदै आफ्नो ससुरा बुवालाई भनेर थालमाथि गिलास राखेर पानी हालेर लगेर जानुहुन्छ भने भर्याङमा चिप्लेर तल तलसम्म लड्नुहुन्छ, बल्ड्याङ बल्ड्याङ पल्टिँदै दर्शकवृन्दहरू। अनि आया भनेर चिच्याउनुहुन्छ। सासु आमा माथि बसेर कुच्ची अब जन्मी अब बच्चा पाउँछ तैँले, त सिधै माथि पुगेपछि तेरो बच्चा कहाँबाट पाउँछ भनेर भन्नुहुन्छ। अनि भुन्टी नानी कराएको चिच्याएको केही पनि आवाज आउँदैन, सबै बन्द हुन्छ भने दर्शकवृन्दहरू। त्यतिकैमा सासु आमा पनि अब यसको लास हेर्न जान्छु बल्ल खायो भनेर दौडिँदै आउँदाखेरि आफू पनि त्यही तेलमा चिप्लेर तल तलसम्म पल्टी पल्टी लड्नुहुन्छ। अनि चिच्याउँछ आया आया भनेर बाहिरबाट भूमिका नानी दौडिँदै दौडिँदै आमा आमा भनेर आउनुहुन्छ। दुवैजना ढलिरहेको देखेर भूमिका नानी झन् ठुलो स्वरमा चिच्याउँछ दर्शकवृन्दहरू। आजको एपिसोड भने यत्तिकैमा समाप्त हुन्छ। अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आज भने म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू सम्पूर्णको जय होस्, जय होस्। वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजिछे।